ओम शान्ति। आज 2080 पौष महिनाको 21 गते शनिबार, तदनुसार 6 जनवरी 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले अब यस शरीरलाई भुलेर, तिमीले अब यस शरीरलाई भुलेर अनासक्त कर्मातीत बनेर, अनासक्त कर्मातीत बनेर घर जानु छ। त्यसैले सुकर्म गर, त्यसैले सुकर्म गर, कुनै पनि विकर्म नहोस्। बाबा सम्झाउनुहुन्छ, बच्चे अब यस शरीरलाई बिर्स, भुल, अनासक्त बन, कर्मातीत बन, किनकि घर जानु छ। सुकर्म गर, कहिल्यै पनि विकर्म नगर, किनकि विकर्मले हामीलाई अल्झाउने गर्छ, आत्मालाई स्वतन्त्र रूपबाट घर फर्कन दिँदैन। प्रश्नमा आफ्नो अवस्थाको जाँच गर्नको लागि, आफ्नो अवस्थाको जाँच गर्नको लागि कुन तीन महिमालाई सदा याद राख्नुपर्छ? कुन तीन महिमालाई सदा याद राख्नुपर्छ? के होला? स्वयंको महिमा। धर्म, निराकारको महिमा, देवताहरूको महिमा र स्वयंको महिमा। निराकार शिव बाबाको महिमा, सर्वगुण सम्पन्न सतयुगी देवात्माहरूको महिमा र आफ्नो महिमा। म कस्तो छु त? आफ्नो महिमा। अब जाँच गर, अब जाँच गर, निराकार बाबा समान पूज्य बनेको छु? निराकार बाबा समान पूज्य बनेको छु? उहाँका सबै गुणहरूलाई धारण गरेको छु? उहाँका सबै गुणहरूलाई धारण गरेको छु? देवताको जस्तै रोयल चालचलन छ? देवताको जस्तै रोयल चालचलन छ? देवताहरूको जुन खानपान छ, देवताहरूको जुन खानपान छ, उनीहरूका जुन गुणहरू छन् ती म भित्र छन्, ती म भित्र छन्। आत्माका जे गुणहरू छन्, आत्माका जे गुणहरू छन् ती सबै गुणलाई जानेर, ती सबै गुणलाई जानेर तिनीहरूको स्वरूप बनेको छु। शिव बाबा सम्झाउनुहुन्छ, आफ्नो अवस्थाको जाँच गर्नको लागि एक निराकार शिव बाबाको महिमालाई हैन तिमीले आफ्नो जीवनसँग हेर कि निराकार बाबा जस्तै म पूज्य बनेको छु त। दोस्रोमा देवी देवताहरूको गुणलाई आफ्नो जीवनसँग तुलना गर, हैन। देवी देवताहरूको जो गुण थियो, खानपानको जुन शुद्धि थियो, उहाँहरूमा जुन दिव्यता थियो, शक्तिहरू थियो, के ती सबै गुणहरू मेरो भित्र आइसकेको छ त? फेरि बाबा भन्नुहुन्छ, आफूले आफैलाई हेर, म आत्माभित्रका जो ओरिजिनल गुणहरू छन् हैन, शक्तिहरू छन्, त्यसको स्वरूप म आफै बन्न सकेको छु, यसरी हेर। तब तिम्रो अवस्था थाहा लाग्छ कि तिमी कस्तो बनेका छौ। ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, आत्माहरूको निवास स्थान हो टावर अफ साइलेन्स अर्थात् शान्तिधाम। जस्तै हिमालय पहाडको शिखर हुन्छ नि, त्यो धेरै उच्च हुन्छ। तिमी रहन्छौ पनि सर्वोच्च स्थानमा। उनीहरूले पहाडमा चढ्ने अभ्यास गर्छन्, रेस गर्छन्। पहाड चढ्नमा पनि कोही होसियार हुन्छन्, सबै चढ्न सक्दैनन्। अब सबै मानिस पहाड चढ्न सक्दैनन्, कोही त फेरि धेरै होसियार हुन्छन् हैन। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई यसमा रेस आदि गर्ने आवश्यकता छैन। आत्मा जुन पतित छ त्यसलाई पावन बनेर माथि जानु छ। अब हामी आत्मा हैन यस साकार संसारमा रहँदा रहँदै यहाँ नै शिव बाबाको याद गर्दा गर्दा पावन बन्नु छ अनि आफ्नो घर परमधाम फर्कनु छ। यसलाई भनिन्छ शान्तिको टावर र त्यो हो विज्ञानको टावर। उनीहरूका ठुला ठुला बमहरू हुन्छन्, तिनका पनि टावर हुन्छन्। त्यहाँ खतरनाक चिजहरू राख्दछन्, बमभित्र विष आदि राख्दछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी त घरतर्फ उड्नु छ हैन। विज्ञानले जो उन्नति गरेको छ, प्रगति गरेको छ, त्यसको फलस्वरूप एकदम खतरनाक आणविक हात हतियारहरू बनिसकेका छन्। एकदम धेरै हैन स्थानलाई र धेरै मानिसहरूलाई क्षणभरमै नष्ट गर्न सक्ने हैन त्यहाँभित्र विषादी चिजहरू, खतरनाक चिजहरू राख्दछन्। अवश्य बाबा भन्नुहुन्छ, यो घटना त घट्नु नै छ, तर तिमी बच्चाहरू पनि शुद्ध बनेर पावन बनेर घर फर्कनु छ। उनीहरूले घरमै बसेर यसरी बमहरू फ्याँक्छन् जसले सबै खतम गरिदिन्छन्। तिमीलाई त यहाँबाट माथि जानु छ शान्तिधाममा। त्यहाँबाट तिमी आएका हौ। फेरि तब जान्छौ जब सतोप्रधान बन्दछौ। सतोप्रधानबाट तमोप्रधानमा आएका छौ, फेरि सतोप्रधान बन्नु छ। जसले सतोप्रधान बन्ने पुरुषार्थ गर्छन् उनीहरूले फेरि अरूलाई पनि बाटो देखाउँछन्। जो आफू सतोप्रधान बन्ने पुरुषार्थ गर्छ उसले अरूलाई पनि बाटो देखाउँछ। तिमी बच्चाहरूले अब सुकर्म गर्नु छ, कुनै पनि नराम्रो कर्म नगर, विकर्म नगर, जसले गर्दा तिमीलाई नै अप्ठ्यारो होस्। बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे अब श्रेष्ठ कर्म गर, सुकर्म गर, किनकि कर्मको फल नै तिम्रो भाग्य हो। हामीले जे कर्म गर्छौँ त्यसको फल नै भाग्य हो। नराम्रो कर्म गर्यौँ भने त दुःख हुन्छ। अब तिमी आत्मालाई पावन बनेर घर फर्किनु छ, हैन, कुनै पनि विकर्म गर्नु छैन। बाबुले कर्मको गहन गति पनि सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रो दुर्गति भएको छ। अब बाबाले सुकर्म सिकाउनुहुन्छ। पाँच विकार ठूला दुश्मन हुन्। विकर्म गराउनेवाला पाँच विकार ठूला ठूला दुश्मन हुन्, हैन। मोह पनि विकर्म हो। बाहिरबाट देख्दा हैन स्नेह जस्तो देखिने, प्यार जस्तो देखिने, भित्र बाँधिने, यो के हो? मोह। जब मानिसमा मोह हुन्छ नि त्यसले पक्षपात गराउँछ, हो कि होइन? आफ्नो र अर्काको भन्ने भेदभावको भावना। मोहले मानिसलाई अन्धो बनाइदिन्छ, सही र गलतको निर्णय गर्न दिँदैन। गलतलाई पनि ठिक हो भन्दै भन्दै गलत कर्म गरिरहेको हुन्छ। मोहले आत्मालाई बाँधेको हुन्छ। बाबा भन्नुहुन्छ मोह पनि विकर्म। यो नसोच मैले सबैलाई सम्हाल्नु छ, घर परिवार सम्हाल्नु छ, के गर्ने त शिव बाबा सम्हाल्न त पर्यो भनेर नफस, हैन। तिमीले उनीहरूलाई सम्हाल तर मोहमा नफस, त्यसबाट नै विकर्म हुन्छ।
कुनै पनि विकार कम छैन। सबभन्दा नाइके त कुन छ? सरदार काम विकार। क्रोध पनि कम छ? छैन। लोभ कम्तीको छ? छैन। मोह त्यो पनि कम छैन। मोहले धेरै रुलाउने काम गर्छ। जोसँग जति धेरै मोह हुन्छ नि, उसको सम्झनामा ऊ रोइरहन्छ। उसका साना साना शब्दले उसलाई धेरै पीडा दिएको हुन्छ। कोही आफन्तीले हामीलाई सानो सानो नराम्रो शब्द भन्यो, मनमा पीडा भयो भने बुझ्नु पर्यो उसँग धेरै मेरो मोह रहेछ। जोसँग मोह हुँदैन नि, उसका गलत शब्दले नि दुःख दिन सक्दैन, हैन। तेरो बाबा भन्नुहुन्छ कुनै पनि विकार कम्तीको छैन, कुनै पनि विकार कम छैन। मोह राख्नाले पनि देह अभिमानमा फस्न पुग्छौ, हैन। एक त आफ्नै शरीरको मोह हुन्छ, अर्को सम्बन्धीहरूको मोह हुन्छ, अर्को धन सम्पत्ति पद पोजिसन, यी सबै चिजमा मोह हुन सक्छ। जेमा मोह छ त्यसैको कारण तिमी देह अभिमानमा फस्न पुग्छौ। त्यसैले बाबाले कन्याहरूलाई धेरै सम्झाउनुहुन्छ। कन्या पवित्रलाई भनिन्छ, माताहरू पनि पवित्र बन्नु छ। तिमीहरू सबै ब्रह्मकुमार कुमारीहरू हौ, वृद्ध भए पनि ब्रह्माका बच्चाहरू त हौ नि, हैन। अब बाबा विशेष कन्याहरूलाई भन्नुहुन्छ तिमी मोहमा नफस, आफ्नो जीवन ईश्वरको सेवामा लगाऊ, आफ्नो भाग्य बनाउनमा 21 जन्म को भाग्य बनाउनमा आफ्नो समय पनि लगाऊ, जीवन पनि लगाऊ, मोहमा नफस। र बाबा भन्नुहुन्छ माताहरू पनि पवित्र बन्नु छ। चाहे तिमी वृद्ध अवस्थामा छौ तर ब्रह्माका बच्चा त हौ नि, ब्रह्माका छोरा अनि छोरीहरू त हौ नि, र तिमी सबैलाई पवित्र बन्नु छ। बाबा सम्झाउनुहुन्छ मिठा प्यारा बच्चाहरू, अब कुमार कुमारीहरूको स्टेज भन्दा पनि माथि जाऊ, हैन। कुमार कुमारी, ब्रह्माका छोरा छोरी, यो त तिमी बन्यौ, अब त्योभन्दा माथि जाऊ। अनुभवी बन, समझदार बन, सम्पूर्ण बन्नतर्फ लाग। बचपनको स्वरूपलाई अब छोडेर अनुभवी बन। बाबा भन्छ त्योभन्दा पनि माथि जाऊ। जसरी पहिला शरीरमा आयो फेरि निस्केर जानु छ, मेहनत गर्नु छ। यदि उच्च पद पाउन चाहन्छौ भने अरू कसैको स्मृति नहोस्। बच्चे तिमीलाई उच्च बन्नु छ भने एक शिव बाबाको यादमा रहने गर। हाम्रो पासमा छ नै के र, खाली हात आएका हौ नि, केही पनि छैन। यो शरीर पनि आफ्नो होइन। आत्मालाई सबैभन्दा पहिला कसले छोड्छ? शरीरले। कि नै? जब आत्मा र शरीर अलग भयो, अब त्यो शरीर छ त? छैन, माटो भयो। हैन। दोस्रोमा सम्बन्धले छोड्छ। आत्मा र शरीर अलग भएपछि हैन, शरीर छुट्यो त सम्बन्ध पनि छुट्यो। बाबा भन्नुहुन्छ यो शरीर पनि तिमीलाई अलि दिनको लागि मात्रै हो, यो सधैँभरिको लागि होइन। हैन, यो शरीर पनि प्रकृति हो, यो तिम्रो चिज होइन। हामी आत्माको ओरिजिनल सम्पत्ति भनेको त आत्माभित्रकै गुण मात्र हो, शक्ति मात्र हो। आत्माको ओरिजिनल सम्बन्धी, सधैँभरिको नाता जुटिरहने सम्बन्धी भनेको भगवान मात्र हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो शरीर त तिम्रो होइन भने अरू कसलाई मेरो भन्दछौ? हो कि नै? को अर्को को व्यक्ति मेरो भयो त? हैन, यसलाई बुझ भन्नुहुन्छ। अब यस शरीरलाई भुल्नु छ, आफ्नै शरीरबाट हैन मोहलाई निकाल, अनासक्त कर्मातीत बन्नु छ, ट्रस्टी बन। बाबा भन्नुहुन्छ चाहे घुमफिर गर तर फाल्तु खर्च नगर। तिमीलाई कहीँ जानु छ सेवा गर्नको लागि जाऊ, हैन, कोही सम्बन्धीको हैन कार्य व्यवहारमा जानु छ जाऊ, कर्तव्य निर्वाह गर, हैन, कहीँ तिमीलाई जान घुम्न मन लागेको छ भने पनि जाऊ, तर फाल्तु खर्च नगर। आफूले मेहनतले कमाएको धन सम्पत्तिलाई हैन बेकारमा खर्च नगर, त्यसलाई सही सदुपयोग गर। किनकि धनसँग हाम्रो कर्म जुटेको छ त, छैन? हामीले मेहनत गर्छौँ त त्यहाँ मेहनत जुटेको छ, हाम्रा त्यहाँ भावनाहरू जुटेका छन्।
त्यसैले त्यो चिजलाई बेकारमा खर्च नगर। मनुष्यहरूले दान पनि धेरै गर्छन्। अखबारमा आउँछ फलानु धेरै दानी छ, अस्पताल धर्मशाला आदि बनाएको छ। जसले धेरै दान गर्छ उसलाई सरकारबाट फेरि पदवी मिल्दछ। पहिला सुरुमा पदवी मिल्दछ his holiness, हर होलिनेसको। होली पवित्रलाई भनिन्छ। जसरी देवताहरू पवित्र थिए त्यस्तै बन्नु छ। फेरि आधा कल्प पवित्र रहनेछौ। धेरैले भन्दछन् यो कसरी हुन सक्छ? पवित्रताको ज्ञानमा धेरै मानिसहरूले भन्दछन् यो कसरी हुन सक्छ? त्यहाँ पनि बच्चाहरू पैदा हुन्छन् भन, त्यहाँ रावण राज्य हुँदैन। प्रकृति सम्पूर्ण सतोप्रधान हुन्छ, आत्मा पूर्ण सतोप्रधान हुन्छ। त्यहाँ जन्म मृत्यु हुन्छ तर अशुद्धता हुँदैन, विकार हुँदैन सत्ययुगमा। हैन, रावणद्वारा नै विकारी दुनियाँ बन्दछ। राम बाबा आएर पावन बनाउनुहुन्छ, त्यहाँ पतित कोही हुन सक्दैन। कसैले भन्दछन् पवित्रताको कुरा गर्नु हुँदैन। अब कोही कोही ज्ञान बुझेको बच्चाहरूले नि भन्नुहुन्छ सबै कुरा सम्झाउनुहोस् हैन, तर पवित्रताको कुरालाई त्यति जोड नदिनु न भन्दछन्। शिव बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आवश्यक छ पवित्रता। पवित्रता बिना कुनै पनि मानव आत्माले परमात्माको मिलनको अनुभव गर्न सक्दै सक्दैन। फर्स्ट हो पवित्रता। तर कतिलाई लाग्छ यो पवित्रताको विषयमा जोड नदिनुहोस् तपाईँहरूले, मान्छेहरू आउँदैनन्, तर्सिन्छन्। आउने त आउँछन् त, देवात्मा आउँछ, कलियुगी आत्मा तर्सिएर के भयो त, हैन? के फरक पर्यो त? कसैले भन्दछन् पवित्रताको कुरा गर्नु हुँदैन, शरीर कसरी चल्न सक्छ? पवित्र दुनियाँ पनि थियो, यो कुरा थाहै छैन। अहिले अपवित्र दुनियाँ छ। यो खेल हो वेश्यालय र शिवालय, हैन? पतित दुनियाँ र पावन दुनियाँ। सत्ययुग त्रेतायुग पावन दुनियाँ, द्वापर कलियुग पतित दुनियाँ। बाबा भन्नुहुन्छ यो कलियुग दुनियाँ त वेश्यालय हो, यसलाई शिवालय बनाउनको लागि त भगवान आएर हामी आत्माहरूलाई पवित्रताकै वरदान दिनुहुन्छ। पहिला हुन्छ सुख, फेरि हुन्छ दुःख। कहानी छ कसरी राज्य लिए र फेरि कसरी गुमाए, यो राम्रोसँग बुझ्नु छ। हामीले हार खाएका छौँ, हामीले नै विजय प्राप्त गर्नु छ, बहादुर बन्नु छ। बच्चे कमजोर नबन, एकदम मजबुत बहादुर बन, सत्यतामा हैन दृढ बन। जति तिमी सत्यतामा दृढ बन्दछौ, पवित्रताको शक्तिलाई जीवनमा पालन गर्छौ, त्यति नै तिम्रो अवस्था हैन उच्च बन्न सक्छ। आफ्नो अवस्थालाई जमाउनु छ। घरबार हुँदा हुँदै सम्भाल गर्दा गर्दै पवित्र अवश्य बन्नु छ। घरमा बसे पनि हैन आफ्नो व्यवहार धन्दा जिम्मेवारी कर्तव्य निभाएर पनि पुरा गर्दा गर्दै पनि पवित्र अवश्य बन। कुनै पनि अपवित्र काम गर्नु हुँदैन। मोह पनि धेरैमा हुन्छ। बाबुले अति नै धेरै जोड दिएर काम विकारलाई त जित्यो बच्चाले, पवित्रतालाई पालन गर्यो, तर फसेको कहाँ छ? मोहमा। मोहमा कति फसेछ? कति फसेछ? त मोह पनि धेरैमा हुन्छ। अब मोहले त अन्धो बनाउने काम गर्छ, गर्छ कि नै? हैन, मोहले त्यहीँ बाँध्छ, अल्झाउँछ, दुखी बनाउँछ, हैन? त बाबा भन्नुहुन्छ बच्चे मोहमा धेरै फसेका छौ, आफूलाई हेर्नु छ। हामीले प्रतिज्ञा गरेका छौँ हजुर बाहेक अरू कसैलाई पनि प्यार गर्ने छैनौँ, फेरि अरूलाई किन प्यार गर्छौ? भगवानसँग भन्यौ बाबा म अब हजुरलाई मात्र प्यार गर्छु, यसरी भन्नलाई भगवानलाई भन्ने, फेरि प्यार अरू अरूलाई गर्ने भन्नुहुन्छ, हो कि नै? अब दिलको प्यार भगवानसँग धेरै छ कि सम्बन्धीसँग? ल भन्नु त, नढाँटी भन्नु त, शिव बाबाको अगाडि कोसँग धेरै छ? मानिससँग।
अनि शिव बाबासँग थोरै छ। अनि फेरि शक्ति कोबाट लिने हो? बाबाबाट। मानिसबाट शक्ति मिल्छ? मिल्दैन। एकदम समाजले हामीले आफ्नो बुद्धिलाई एकदम सबै कुरा बुझेर हैन, समझदारीको हिसाबले हैन, भगवानसँग बुद्धि जोड्ने हो। बुद्धिको ठेगान कसमा बनाउने? भगवानसँग, बाबासँग। एकदम ज्ञानलाई बुझेर, सत्यतालाई बुझेर, रहस्यलाई बुझेर, जबरजस्ती होइन। सबै कुरा हामीले राम्रोसँग बुझ्यो भने बुद्धिलाई सही ठेगान लगाउन सजिलो हुन्छ हैन। जो प्यारो भन्दा प्यारो चिज हुन्छ त्यो याद आउनुपर्छ। फेरि अरू सबै देहका सम्बन्धहरू भुलिन्छ। सबैलाई देख्दा यस्तो सम्झ, हामी अब स्वर्गमा गइरहेका छौँ। यी सबै कलियुगी बन्धन हुन्। हामी दैवी सम्बन्धमा गइरहेका छौँ। अरू कुनै मनुष्यको बुद्धिमा यो ज्ञान छैन। बाबाले हामी बच्चाहरूलाई ज्ञान सहित हैन एकदम अलग हुन सिकाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे यो कलियुगी सम्बन्ध भनेको बन्धन हो हैन। यहाँबाट तिमीलाई पीडा छ, तिमी आत्मा अशुद्ध भन्दछौ, मोहमा फस्यौ भने पनि अशुद्ध भन्दछौ हैन। आज मानिसले मानिसलाई याद गर्नु, मानिसले मानिसलाई सम्झिनुको बिचमा के छ त? लेनदेन मात्र छ। लेनदेन पुरा भएपछि तिम्रो शरीर छुटेपछि कोही तिम्रो हुनेवाला छैन। मानिसले मानिसलाई धेरै याद गर्छन्, त्यसमा स्वार्थ धेरै हुन्छ, केही मिल्नेवाला छ, त्यसैले उसले हामीलाई आफ्नो मान्यो, हामीले पनि उसलाई आफ्नो मान्यौँ। तर सबैभन्दा धेरै मिल्छ कोबाट? भगवानबाट, शिव बाबाबाट। त्यसैले शिव बाबालाई नै मोह गर। आफ्नो मोह जति कोसँग जोड? भगवानसँग जोड, फाइदै फाइदा। तिमी बाबुको यादमा राम्रोसँग रह्यौ भने खुसीको पारा चढिरहन्छ। तिमीले आफ्नो बुद्धि भगवानसँग राम्रोसँग लगायौ भने, बाबुलाई धेरै याद गर्यौ भने तिमी जति बेला नि खुसी हुन सक्छौ। जति हुन सक्छ बन्धन घटाउँदै जाऊ। नाता सम्बन्ध लेना देना यसलाई के गर त? घटाउँदै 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 जाऊ। बुझ्नुभयो हैन? ऋण धन धन सम्पत्तिको लेना देना छ नि, यसलाई पनि चुक्ता गर्दै गर्दै जाऊ, किनकि बुद्धि त्यहाँ गएर नफसोस्। लिनु छ भने लिइहाल, तिर्नु छ भने तिरिहाल, धन सम्पत्तिको विषयमा नि हैन, ऋण धनको विषयमा नि। अब सम्बन्ध पनि, सम्बन्धलाई नि घटाउँदै घटाउँदै जाऊ। मिलेसम्म छोड्न मिल्ने जतिलाई छोड्दै छोड्दै, बिर्सिँदै बिर्सिँदै बिर्सिँदै, घटाउँदै घटाउँदै, एक दुई गर्दै गर्दै जिरोमा पुर्याऊ। बुझ्नुभएको छ? धेरै मानिससँग मन जोड्ने हैन, हाइहेलो गर्ने, बाहिरमुखी हुने यो कार्य छोड, किनकि तिमीलाई अन्तर्मुखी हुनु छ। एक शिव बाबुको यादमा शक्ति भरेर घर जानु छ हैन। हाम्रो लक्ष्य त यो हो नि, भगवानको यति धेरै याद गर्नु छ कि आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाएर हैन, फरिस्ता भएर कर्मातीत अवस्था बनाएर घर फर्किनु छ त। त्यसैले मानिसहरूसँग बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै भित्री मनको डोर चुडाउँदै चुडाउँदै बाहिरबाट पनि सम्हाल, भित्रबाट चुडाल, दुवैतर्फ दुवैतर्फ मिलाउँदै मिलाउँदै हलुङ्गो हुँदै जाऊ। यो भित्र र बाहिरको रहस्यलाई बुझ्नुपर्छ। बाहिर नम्र भएर हैन, मिलनसार भएर सम्हाल्नु पर्यो, भित्रबाट स्वतन्त्र भएर एक शिव बाबालाई याद गर्नु पर्यो। दुई पक्षलाई मिलाउन जान्नुपर्छ। त्यसैले बाबा भन्नुभयो जति हुन सक्छ बन्धन घटाउँदै जाऊ, आफूलाई हल्का बनाऊ। के बनाऊ? हलुङ्गो बनाऊ। जति सक्छौ आफूलाई हल्का बनाउँदै जाऊ। बन्धन बढाउनु पर्ने आवश्यकता छैन। अब बन्धन धेरै नबढाऊ। यो राज्य पाउनको लागि खर्चको आवश्यकता छैन। बिना खर्चमा विश्वको राजधानी लिन्छौ। उनीहरूको बारुद सेना आदिमा कति खर्च हुन्छ? आज देश विदेशमा हैन धेरैभन्दा धेरै खर्च केमा छ त? सेनामा, बारुदमा हैन, यसमा खर्च छ नि। तिमीले खर्च केही पनि गर्नु पर्दैन। तिमीले जे सुकै पनि बाबुलाई दिन्छौ त्यो दिएका होइनौ, लिएका हौ। अब बाबुले एकतर्फ भन्नुहुन्छ सत्ययुग स्थापनामा तिमीले कुनै खर्च गर्दैनौ, तर खर्च त हामीले गरेका हुन्छौँ, समय लगाएका हुन्छौँ, तन लगाएका हुन्छौँ, मन लगाएका छौँ, धन लगाएका छौँ, खर्च त भयो नि। तर बाबा के भन्नुभयो? तिमीले लिएका हौ बच्चे, दिएका होइनौ। हामीले जति पनि लगानी लगाएका छौँ यो हाम्रो बचत खातामा जम्मा छ, लिएका छौँ। बाबा त गुप्त हुनुहुन्छ, उहाँले श्रीमत दिइरहनुहुन्छ। सङ्ग्रहालय खोल, हस्पिटल, युनिभर्सिटी खोल, जसबाट तिमीले ज्ञान प्राप्त गर्छौ। योगद्वारा तिमी सदाको लागि निरोगी बन्छौ, हैन? योगबाट तिमी सधैँभरिको लागि निरोगी बन्दछौ। स्वास्थ्य सम्पत्ति भयो भने त्यसको साथमा 21 जन्मको लागि खुसी त हुन्छ नै। एक सेकेन्डमा मुक्ति र जीवन मुक्ति कसरी मिल्छ त्यो आएर बुझ। ढोकामा नै सम्झाउन सक्छौ। जसरी ढोकामा भिक्षा माग्न आउँदछन् नि, तिमीले पनि मानौ भिक्षा दिन्छौ, जसबाट मनुष्य एकदमै मालामाल बन्दछन्। हैन, जोसुकै भए पनि भन, तपाईँ के माग्नुहुन्छ? हामी तपाईलाई यस्तो भिक्षा दिन्छौँ जसबाट तपाईँ जन्म जन्मान्तर भिक्षा माग्नबाट छुट्नुहुन्छ। हैन, जसरी दान गरिन्छ नि हैन भिक्षुहरूलाई, शिव बाबा भन्नुहुन्छ तिमीले पनि दान गर। तिमीले सोध तपाईँ के चाहनुहुन्छ, के माग्नुहुन्छ। फेरि सम्झाउ, हामी तपाईहरूलाई यस्तो शिक्षा दिन्छौँ, यस्तो विधि सिकाउँछौँ जसद्वारा हैन धेरै जन्म तपाईँ दुखी हुनबाट छुट्नुहुन्छ। बेहदका बाबा र सृष्टि चक्रलाई जान्नाले हामी यो बन्दछौँ। अब भगवानलाई जान्यो, सृष्टि चक्रको रहस्यलाई जान्यो, आत्माभित्र शक्ति भर्न जान्यो त ऊ भिखारीबाट राजकुमार बन्यो, त माग्न छुट्यो नि। तिम्रो यो ब्याजले पनि कमाल गर्न सक्छ। यसबाट तिमीले कसैलाई पनि सेकेन्डमा बेहदको वर्षा दिन सक्छौ। सेवा गर्नु छ, बाबुले सेकेन्डमा विश्वको मालिक बनाउनुहुन्छ। फेरि पुरुषार्थ त गर्नु नै पर्छ। साना ठुला सबैलाई भनिन्छ बाबुलाई याद गर। साना ठुला सबैलाई शिव बाबा के भन्नुहुन्छ? मलाई याद गर भन्नुहुन्छ। ट्रेनमा पनि यो ब्याजमा सम्झाउन सक्छौ। ब्याज लगाइराख्नु छ। यसमा सबैलाई सम्झाउन सक्छौ। तपाईँका दुई पिता हुनुहुन्छ, दुवैबाट वर्ष मिल्छ। ब्रह्माबाट वर्ष मिल्दैन, उनी त दलाल हुन्। यिनीद्वारा बाबाले तिमीलाई सिकाउनुहुन्छ र वर्षा दिनुहुन्छ। मनुष्यहरूलाई देखेर सम्झाउनु छ। यात्रामा पनि धेरै जान्छन्। यी सबै जिस्मानी यात्राहरू हुन्, यो हो रुहानी, हैन। अब तीर्थमा जानु, यात्रामा जानु, भगवानको खोजीमा जानु, त्यो फरक विषय छ, त्यो हो भक्ति, जिस्मानी यात्रा। यहाँ हामीलाई शिव बाबाले रुहानी यात्रा सिकाउनुहुन्छ। यसबाट तिमी विश्वको मालिक बन्छौ। जिस्मानी यात्राबाट त धक्का नै खाइरहन्छन्। अब तीर्थ गर्न कति टाढा टाढा गयो, झन् धेरै शरीरलाई अप्ठ्यारो भयो, दुःख भयो, जाँदा आउँदा मेहनत भयो। तर रुहानी यात्रा जो भगवानले सम्झाउनुहुन्छ त्यसमा हामी जति धेरै यात्रामा जान्छौँ त्यति सुखको अनुभव गर्छौँ। जति धेरै भगवानको याद गर्छौँ त्यति खुसी हुन्छौँ, होइन त? जिस्मानी यात्राबाट त धक्का नै खाइरहन्छन्। सिँढीको चित्र पनि साथमा होस्। सेवा गरिरह्यौ भने भोजन आदिको पनि आवश्यकता हुँदैन। अब सेवा गरिरहेका छौ, बाबालाई याद गरिरहेका छौ, बाबाको याद धेरै मनुष्य आत्माहरूलाई गर्न सिकाइरहेका छौ, त तिमीलाई खाना नखाए पनि तिमी फुर्तिलो हुन्छौ, अर्थात् थोरै खाए पनि फुर्तिलो हुन्छौ। भनिन्छ खुसी जस्तो खुराक छैन। धन भएन भने उनीहरूलाई घरिघरि भोक लागिरहन्छ। अब केही पनि सेवा गरे छैन, हैन, ज्ञान पनि सुनाएको छैन, सेवा पनि गरेको छैन, बुद्धि बिजी छैन, हैन, यत्तिकै व्यर्थमा समय बिताएको छ। उसलाई त के गरौँ के गरौँ भन्दा खाने खाने मात्रै हुन्छ, यो खाने त्यो खाने, एक थरी खाएर सक्यो फेरि अर्को थरी खाने, दिनभरि के गरेर बितायो? खाएरै बितायो, हो कि होइन? बुद्धि जति खानामा, हैन। अब सेवामा त बुद्धि लागेको छैन, भगवानको यादमा नि बुद्धि लागेको छैन त बुद्धि कहाँ गयो? खाने चिजमा गयो। उसलाई जति बेला पनि भोक मात्रै लागिरहन्छ। अब के मिठो हुन्छ, कसरी मिठो हुन्छ, कति कति खाने, कसरी खाने, सारा बुद्धि कहाँ फसेछ? खाने चिजमा फसेछ। बाबा के सम्झाउनु भयो? तिमीले राम्रोसँग सेवा गर्दै जाऊ, गर्दै जाऊ, तिमीलाई खानेको स्वादमा बुद्धि अड्किँदैन। धनवान राजाहरूको मानव पेट भरिएको हुन्छ, बडो रोयल चालचलन हुन्छ, कुराकानी पनि फर्स्ट क्लास। तिमीले सम्झिन्छौ हामी के बनिरहेका छौँ, त्यहाँ खानपान आदि बडो रोयलसँग गरिन्छ। कु टाइममा कहिले खाँदैनन्, बडो रोयल्टीसँग शान्तिपूर्वक खान्छन्। अब खाना खानेको पनि टाइम हुन्छ नि त, हैन? अब जो रोयल खानदान हुन्छ नि, राजघराना हुन्छ, रोयल खानदान हुन्छ, उनीहरूको बातचित गर्ने तरिका पनि धेरै राम्रो हुन्छ। खाना खाने तरिका, खाना खानेको समय, त्यो सबै एकदम सिस्टमेटिक हुन्छ नि। तर जो व्यक्ति भित्रदेखिबाट असन्तुलित छ, जुन आत्मा भित्रबाट मैलो छ, असन्तुलित छ, आत्मा कमजोर छ, फोगरी पतित आत्मा छ नि, उसले कस्तो नराम्रो चिज खान्छ, जति बेला नि खाइरहन्छ। न खाना खानेको निश्चित टाइम हुन्छ, न खानामा कोही शुद्धता हुन्छ, हैन। आज कलियुगी मानिसहरू अशुद्ध भोजनमा रमाउने, अशुद्ध भोजन खानको लागि मात्रै बुद्धि लगाउने किन भयो भन्दा आत्मा भित्रबाट अशुद्ध छ। आत्मा जस्तो भित्र छ नि त्यस्तै बाहिरी उसको कर्म हुन्छ, क्रियाकलाप देखाउँछ। त्यसैले बाबा भन्नुभयो, बच्चे तिमीलाई बन्नु के छ? शुद्धभन्दा पनि धेरै शुद्ध देव आत्मा बन्नु छ। त्यसैले तिमीले उठ्ने, बस्ने, हिँड्ने, डुल्ने, बोल्ने, चल्ने, खाने, हैन, निदाउने हरेकको कर्म कस्तो हुनुपर्छ? रोयल, सबै र निश्चित समयमा। उठ्ने बेलामा उठ, निदाउने बेलामा निदाऊ, खाने बेलामा खाऊ, कर्म गर्ने समयमा कर्म गर, बाबालाई याद गर्ने फिक्स समयमा याद गर, एकदम समयको गति सँगसँगै आफ्नो दिनचर्या बनाऊ। शरीरको स्वास्थ्य पनि ठिक भयो, आत्माको उन्नति पनि भयो, हैन। तिमीले सबै गुणहरू सिक्नुपर्छ, बुझ्नुभयो? सबै गुणहरू सिक्नुपर्छ। हाम्रो बाहिरी पनि सिक्नुपर्छ, शरीरको सफाइदेखि लिएर खानपानदेखि लिएर सरसफाइदेखि लिएर, हैन, शरीरको रहनेको स्थानको सफाइ, शरीरको बाहिरी व्यवस्थापनको पनि तिमीले गुण सिक्नुपर्छ भने आत्माको भित्रका गुणहरूलाई बढाउनमा पनि तिमीले सिक्नुपर्छ। बल्ल तिमी श्रेष्ठ बन्दछौ। निराकारको महिमा, देवताहरूको महिमा, आफ्नो महिमा तीनवटै जाँच गर। निराकार शिव बाबुको महिमा हेर, देवी देवताहरूको गुण अनि महिमालाई हेर र तिम्रो आफ्नो जीवन हेर, फरक छ कि छैन? तर अब के बनाउनु छ? समान बनाउनु छ। अहिले तिमी बाबा जस्तै गुणवान बनिरहेका छौ, फेरि बन्दछौ देवता जस्ता गुणवान। त्यसैले ती गुणहरूलाई अहिले नै धारण गर्नु छ। अहिले तिमीले देवी गुण धारण गरिरहेका छौ। गायन पनि छ, शान्तिका सागर, प्रेमका सागर। जसरी बाबाको पूजा हुन्छ त्यसै गरी तिम्रो पनि पूजा हुन्छ। बाबाले तिमीलाई नमस्ते गर्नुहुन्छ हरेक दिन। भगवान हामी आत्माहरूलाई के गर्नुहुन्छ? नमस्ते बच्चे भन्नुहुन्छ। हरेक दिन भगवान हामीलाई के भन्नुहुन्छ? मिठे बच्चे, मिठे बच्चे भन्नुहुन्छ। भगवानले जति धेरै प्यार अरू कसैले गर्छ त? हरेक दिन बिहान बिहान मिठे बच्चे, नमस्ते बच्चे। हाम्रो घरको कोही सम्बन्धीले भन्छ त्यसरी? कोही छैन। केवल एक भगवान हुनुहुन्छ जसले हामी आत्माभित्रको पोजिटिभ ऊर्जालाई, दिव्य ऊर्जाहरूलाई, शक्तिहरूलाई जगाउनको लागि हामीलाई मिठो मिठो शब्दमा सम्बोधन गर्दै, हैन, सम्मान गर्नुहुन्छ। नमस्कार बच्चे गर्नुहुन्छ। सम्बोधन र सम्मान हेर्नु त कति उच्च छ भगवानले हामीलाई दिनुभएको। अब यसलाई हेर, मलाई कसले अगाडि बढाउँदैछ, कसले उच्च बनाउँदैछ, यसलाई हेर भन्नुहुन्छ बाबा।
तिम्रो त पूजा पनि डबल हुन्छ। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ, तिम्रो महिमा पनि सम्झाउनुहुन्छ। पुरुषार्थ गरेर यस्तो बन। भगवानले हामीलाई कति ठुलो लक्ष्य दिनुहुन्छ हैन। बच्चे तिमी देवता बन्नु छ। बाबाले हामीलाई कति महान स्थानमा लैजानु भएको छ। बच्चे तिमी हौ नै देवात्मा हैन। दिलसँग सोध्नु छ, म यस्तो बनेको छु, अब आफूलाई हेर, भगवानले चाहे जस्तो तिमी बनेका छौ त? छ छ। आफ्नो उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने सोच्ने कर्म गर्ने तौर तरिका हैन श्रेष्ठ बनेको छ त? बनाउनु परेन? कहिले बनाउने त? बाबाले भन्नुहुन्छ दिलसँग सोध्नु छ, म यस्तो बनेको छु। जसरी हामी अशरीरी आएका हौँ त्यसै गरी अशरीरी भएर जानु छ। शास्त्रहरूमा पनि छ लट्ठी पनि छोड, तर यसमा लट्ठीको कुरा छैन। यहाँ त शरीरलाई छोड्ने कुरा हो। अरू सबै हुन् भक्ति मार्गका कुरा। यहाँ केवल बाबालाई याद गर्नु छ। एक बाबा दोस्रो न कोही, बस हैन। एक बाबा मेरो संसार हैन। मात पिता बन्धु सखा सब कुछ एक भगवान। अब त्यो आत्मा पूर्ण स्वतन्त्र भयो, कसैको यादले सताउने भएन हैन, कसैको कारणले ऊ बाँधिने भएन। बस बुद्धि जोड एकसँग, तिमी आत्मा मुक्ति पनि मिल्यो, जीवन मुक्ति पनि मिल्यो। तिमी आत्मा स्वतन्त्र भयौ, आफ्नो घर फर्कियौ हैन। एक बाबा दोस्रो न कोही। तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, तिमीलाई थाहा छ मनुष्यहरू कति गुरुहरूको जन्जिरमा फसेका छन् हैन। अब गुरुहरूसँग डर छ, गुरुहरूको जन्जिरमा भक्त आत्माहरू फसेका छन् नि, कतै गुरुजी नरिसाउनुहोस् हैन, केही मैले गल्ती गरेँ भने गुरुहरू रिसाएर श्राप दिनुहुन्छ कि भनेर, छ कि छैन? अब हामीलाई त गुरुको जन्जिरबाट पनि भगवानले छुटाउनु भयो। अनेक प्रकारका गुरु छन्, आफ्ना कुल कुटुम्ब अरे हैन, कुल देवता रे, गुरु अरे, गोसाइँ रे, आफ्नो रीतिरिवाज जातले पाएको भन्दै बाँधिँदै बस्दै। यहाँ त शरीरको जातको कुरा नै छैन, यहाँ त केवल विषय छ आत्माको, आत्माको सम्बन्धी। शिव बाबासँग नै हाम्रो सबै सम्बन्ध छ। आत्माको हैन संरक्षक नै भगवान हुनुहुन्छ। त्यसैले बाबाले हामीलाई अनेक प्रकारका गुरुहरूको रीतिरिवाजको सब बन्धनबाट छुटाएर मुक्त गर्नुभएको छ। अब तिमीलाई न गुरु चाहिन्छ न केही पढ्नु नै छ। अब शास्त्र पढ्नु छ? छैन, सिद्धि हो, हाम्रो लागि पुरा भयो। किनकि हामीले भगवान भेटिसक्यौँ, भगवानले हामीलाई रोजिसक्नु भयो हैन। कोही शास्त्र पढ्नु छैन, बस एक शिव बाबाको यादमा शक्ति भर्नु छ। हैन, बाबुले एउटै मन्त्र दिनुभएको छ, म एकलाई याद गर, वर्षालाई याद गर र दैवी गुण धारण गर, गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। भगवान सिकाउनुहुन्छ घरमा बसे पनि पवित्र बन, दिव्य गुणलाई धारण गर र म एक पितालाई याद गर। भगवानले यसरी बुझाउनु भयो। यहाँ आउँछौ रिफ्रेस हुनको लागि, यहाँ सम्झिन्छौ हामी बाबुको सन्मुख बसेका छौँ, त्यहाँ सम्झनेछौ बाबा मधुबनमा बस्नुभएको छ। जसरी हाम्रो आत्मा तख्तमा बसेको छ त्यसै गरी बाबा पनि यस तख्तमा बस्नुभएको छ। बाबाले कुनै गीता शास्त्र आदि हातमा लिनुहुन्न। भगवानले हातमा गीता लिएर, वेद लिएर, भागवत लिएर हामीलाई सम्झाउनु हुन्न। भगवानले त सत्य ज्ञान मौखिक दिनुहुन्छ। यस्तो पनि होइन यिनले केही कण्ठ गरेका छन्, त्यो त सन्यासी आदिले कण्ठ गरेका हुन्छन्। उहाँ त हुनुहुन्छ ज्ञानका सागर, ब्रह्माद्वारा सबै रहस्य सम्झाउनुहुन्छ। के शिव बाबा कहिले कुनै विद्यालयमा सत्सङ्गमा जानुभएको छ र? शिव बाबा कुनै सत्सङ्गमा विद्यालयमा पढ्न जानुहुन्छ र? भगवान जानुहुन्न। उहाँले त हामीलाई पढाउनुहुन्छ। बाबाले त सबै कुरा जान्नुहुन्छ नै। कसैले भन्नुहोस् के साइन्स जान्नुहुन्छ?
यदि भगवानले सबै कुरा जान्नुहुन्छ भने के विज्ञानका यी जति पनि हैन टेक्निकहरू छन् यो पनि भगवानले जान्नुहुन्छ त? बाबा भन्नुहुन्छ साइन्ससँग मैले के गर्नु छ, मलाई बोलाउँछन् नै, आएर पतितलाई पावन बनाउनुहोस्, यसमा मलाई साइन्स किन सिक्नु छ र? हे भगवान आउनुहोस्, हामीलाई उडाएर चन्द्रमासम्म पुर्याउनुहोस् भनेर बोलाएको हो र? होइन। हामीले त भगवानलाई कसरी बोलायौँ? हे भगवान आउनुहोस्, हामी पतित दुखी अशुद्ध आत्मालाई हैन पावन बनाउनुहोस्, मुक्ति दिनुहोस् भनेर बोलाएको होइन त? त्यसरी शिव बाबा भन्नुहुन्छ तिमीले मलाई आऊ, मलाई विज्ञान सिकाऊ भनेर बोलाएको थियौ र भक्तिमा भन्नुहुन्छ बाबा। भगवान आउनुहोस्, कम्प्युटर बनाउन सिकाउनुहोस्, बम बनाउन सिकाउनुहोस् भनेर बोलाएको थियौ र? बोलाएको थिएन। हामीले के भनेर बोलाएको थियौँ? भगवान आउनुहोस्, दुःखबाट छुटाउनुहोस्, हामी पतित आत्मालाई पावन बनाउनुहोस्, मुक्ति दिनुहोस्, आफ्नो घर लैजानुहोस् भनेर हामीले बोलायौँ नि। त बाबा आउनुहुन्छ, तिमीले मलाई जे भनेर बोलाएका थियौ म त्यही कार्य पुरा गर्न आएको छु। मसँग विज्ञानको कनेक्सन छैन, मलाई किन सिक्नु छ त विज्ञान, किन सिकाउनु छ त? सिक्नु नै छैन, सिकाउनु नै छैन। मैले त तिमी आत्माबाट हराएका शक्तिहरूलाई भर्न सिकाउनु छ, त्यो ओरिजिनल हो हैन। सोध्दछन् शिव बाबाले फलानु शास्त्र पढ्नु भएको छ? अब कसैले सोध्यो भगवानले त्यसो भए शास्त्र पढ्नु भएको छ? अनि शास्त्र किन पढ्नु पर्यो? शास्त्रको सम्पूर्ण सारांश भगवान सम्झाउनुहुन्छ हैन। अरे उहाँको लागि त भनिन्छ ज्ञानका सागर, यी त भक्ति मार्गका शास्त्र हुन्। विष्णुको हातमा शङ्ख चक्र आदि देखाउँदछन्, अर्थ केही पनि थाहा छैन। वास्तवमा यी अलङ्कारहरू ब्रह्मालाई र ब्राह्मणहरूलाई दिनुपर्छ। सूक्ष्म वतनमा त यो शरीर नै हुँदैन। ब्रह्माको साक्षात्कार पनि धेरैलाई घरमै बसेर हुन्छ, कृष्णको पनि हुन्छ। यसको अर्थ हो यी ब्रह्माको पासमा गयौ भने कृष्ण जस्तो बन्नेछौ वा कृष्णको गोदमा आउनेछौ। यो केवल राजकुमारको साक्षात्कार हुन्छ। यदि तिमीले राम्रोसँग पढ्यौ भने यो बन्न सक्छौ। भगवानले सम्पूर्ण ब्रह्माण्डको शिक्षा दिन आउनुभएको छ। हामी साधारण मनुष्यहरूलाई हैन अति उच्च देव आत्मा बनाउन आउनुभएको छ हैन। यो साकार संसार, सूक्ष्म लोक र त्योभन्दा पनि माथि परलोकको यथार्थ ज्ञान दिन भगवान आउनुभएको छ र सम्झाउनुहुन्छ, बच्चे तिमी राम्रोसँग यो पढाइ पढ त यति उच्च बन्नेछौ। आज विज्ञानले कुनै पनि मानिसको रिस, लोभ, मोह, अहंकार, ईर्ष्या, नफरतलाई घटाउन सकेछ र? झन् बढेछ। विज्ञानले घमण्डलाई घटाउन सकेछ? छैन। भगवान घमण्ड घटाउन आउनुहुन्छ। भगवानले पढाइको पढाइबाट काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास जति पनि आत्माभित्रका नेगेटिभिटी छन्, मैलापन छन्, त्यो सबैलाई नष्ट गर्नेको पढाइ भगवान पढाउनुहुन्छ र भन्नुहुन्छ राम्रोसँग पढ, तिमी देवात्मा बन्ने हो। यो हो लक्ष्य उद्देश्य, एकदम उच्च दिव्य गुणले भरिएको देवात्मा बन्नु यो हामीहरूको लक्ष्य हो। उदाहरण त एउटैको दिन्छ नि, त्यसलाई मोडेल भनिन्छ। तिमीलाई थाहा छ बाबा आउनुभएको छ सत्यनारायणको कथा सुनाउन, नरबाट नारायण बनाउन। पहिला त अवश्य राजकुमार बन्दछौ। शास्त्रहरूमा देखाइएको छ कृष्णले मक्खन खाए। वास्तवमा यो हो विश्वको बादशाहीको गोला। बाँकी चन्द्रमा आदि मुखमा कसरी देखाउन सकिन्छ? भन्दछन् पनि दुई बिराला आपसमा लडे, बीचमा जो सृष्टिको मालिक बने उनलाई मक्खन दियो। अब आफूलाई हेर, म यस्तो बनेको छु कि छैन? यो पढाइ हो नै राजाई पदको लागि। प्रजा पाठशाला कहाँ बनिन्छ र? यो हो नरबाट नारायण बन्ने पाठशाला। मानिसबाट देवता बन्ने, नरबाट नारायण बन्ने यो विद्यालय हो जहाँ भगवान पढाउनुहुन्छ, आत्माहरूलाई पढाउनुहुन्छ। ईश्वरीय विश्वविद्यालय भगवानले पढाउनुहुन्छ। बाबाले भन्नुहुन्छ लेख ईश्वरीय विश्वविद्यालय, कोष्टमा लेख युनिभर्सिटी, तर यो लेख्न भुलिहाल्छन्। कोष्टमा युनिभर्सिटी लेख्न बच्चाहरूले भुलिहाल्छन्।
तिमीले जतिसुकै पत्र पत्रिका दिए पनि केही बुझ्दैनन्। अब हामीले हैन पत्र पत्रिका लिटरेचरहरू दिन्छौँ नि, किताबहरू दिन्छौँ नि पढ्नको लागि, तर पढेर मानिसले बुझ्न सक्छ त? सक्दैन। पहिला बुझाउनु नै पर्छ। यसमा सन्मुख सम्झाउनु पर्छ। बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। जन्म जन्मान्तर तिमीले हदको वर्षा लिँदै आएका छौ। चाहे कोही हाँसे पनि तिमीले ब्याजद्वारा सेवा गर्न सक्छौ। अब तिमीले ब्याज लगाएर हिँड्छौ, तिमीलाई देखेर कोही हाँस्यो, यो के भयो होला, यो फलानु त पहिला यस्तो थियो, आज त पुरै सेतो कपडा लगाएछ, ब्याज लगाएछ, हिँडेको छ, भगवान आउनुभएको छ भनेको छ भनेर सम्बन्धीहरूले मजाक गरे भने पनि, हाँस्यो भने पनि बाबु भन्नुहुन्छ सेवा गरिराख, ढुक्क भएर सेवा गरिराख, किनकि अन्तको विजय सत्यको हो। भगवानको प्रत्यक्षता एक दिन हुनु नै छ, सत्यको जित अन्तमा हुनु नै छ। त्यसैले तिमी कसैसँग पनि नडराऊ, लाज नमान, निर्धक्क भएर ढुक्क भएर सेवा गरिराख। दुई पिताको कुरा राम्रो छ। यसरी धेरैले आफ्ना बच्चाहरूलाई सम्झाउँछन्, बच्चाहरूले पनि पितालाई सम्झाउन सक्छन्। स्त्रीले पतिलाई लिएर आउँछन्, फेरि कहीँ कहीँ झगडा पनि गर्छन्। अहिले तिमीलाई थाहा छ, तिमी सबै आत्माहरू बच्चा हौ, वर्षाको हकदार हौ। लौकिक सम्बन्धमा बच्चीहरू विवाह गरेर अर्काको घरमा जान्छन्, त्यसलाई कन्यादान भनिन्छ, अरूलाई दिइन्छ नि। अब त त्यो काम गर्नु छैन। त्यहाँ स्वर्गमा पनि कन्या अर्को घरमा जान्छन् तर पवित्र रहन्छन्। अब सत्ययुगमा पनि विवाह हुन्छ हैन, कन्याहरू नै अर्को घरमा जाने हुन्छ, तर त्यहाँ पवित्रता हुन्छ, विकारको कुरा हुँदैन, दुःखको कुरा हुँदैन हैन, किनकि विकारबाट नै दुःख सुरु हुने हो। यो हो पतित दुनियाँ र त्यो सतयुग शिवालय पावन दुनियाँ। तिमी बच्चाहरूको अहिले बृहस्पतिको दशा छ। तिमी स्वर्गमा त अवश्य जान्छौ, यो त पक्का छ, तर पुरुषार्थले उच्च पद पाउनु छ। बाबाको बन्यौ, स्वर्गमा त जान्छौ, तर उच्च बन्नको लागि मेहनत गर। अब स्वर्गमा पनि त धेरै थरीको पद छ नि त, छैन र? राजा महाराजा, रोयल खानदान, धनी प्रजा, गरिब प्रजा, कामदार जनता सबै हुँदैन? नोकर चाकर, नोकर चाकर कुनै नोकर चाकर, चण्डाल, सबै खालको पद हुन्छ नि। त्यो त राज्य हो नि, त्यो त युग हो नि त, यही धरतीमै हुने युग हो, समय हो हैन। त्यहाँ राज्य कारोबार सबै चल्दछ, सबै खालका त्यहाँ पद हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ जान त जान्छौ, तर पद तिम्रो कर्म अनुसार, पुरुषार्थ अनुसार पाउँछौ। दिलसँग सोध्नु छ के मैले फलानु जस्तै सेवा गर्छु? यस्तो होइन, टिचर चाहियो, तिमी टिचर तिमी आफै बन हैन। बाबा हामीलाई राम्रो टिचर दिनु न, भइन्जेल त भए जति त बाबाले दिनुहुन्छ हैन। अब टिचर चाहियो, राम्रो टिचर चाहियो भनी पनि नराख, तिमी आफै टिचर बन भन्नु, बुझ्नुभयो? अब दिदीबहिनी जति छन् त्यति त अब अलग अलग ठाउँमा बसेर सेवा गरिरहेका छन्। अझै पुगेन भने तिमी आफै गर, तिमी आफू टिचर बन, आफै योग्य बन, तिमीलाई पनि पुरै अधिकार छ। बाबाको श्रीमतमा चल, ज्ञान योग जीवनमा धारण गर, अनुभव गर, अरूलाई सम्झाऊ, अरूलाई बुझाऊ, पढाऊ। पढाउने, बुझाउने, सम्झाउने भएपछि तिमी आफै टिचर बन्यौ, बनेन त? अच्छा, बच्चाहरूले पुरुषार्थ गर्नु छ। बाँकी बाबाले कसैबाट पैसा लिएर के गर्ने? तिमी गएर म्युजियम आदि खोल। अब कोही बच्चाले धन लगाउन चाह्यो, बाबा भन्नुहुन्छ जाऊ अलग अलग ठाउँमा म्युजियम खोल, सेन्टरहरू खोल, त्यहाँ धेरै आउनेछन् अनि तिम्रो धन सफल हुनेछ। घर आदि त सबै यहाँ खतम हुन्छन्। बाबा त व्यापारी हुनुहुन्छ नि, पुरानो लिने व्यापारी पनि हुनुहुन्छ। दुःखको जन्जिरबाट छुटाएर सुख दिनेवाला हुनुहुन्छ। श्री बाबाले हामीसँग भएको पुरानो चिज लिनुहुन्छ र सबै दुःखबाट छुटाएर सुख दिनुहुन्छ।
अब बाबा भन्नुहुन्छ धेरै बितिसक्यो, थोरै बाँकी छ। यो त अझै पनि साकार मुरली हो। त्यति बेला बाबाले भन्नुभयो, बच्चे धेरै समय बितिसक्यो, थोरै बाँकी छ। साकार पाल्न पुरा भएको पनि आज यति धेरै वर्ष भइसक्यो, अब त केही क्षण मात्रै बाँकी छ भन्नुहुन्छ बाबा। तिमीले हेर्दै जाऊ, धेरै हङ्गामा हुन्छन्, हेर्दै जाऊ। कति बच्चाहरूलाई विनाशको विश्वास हुँदैन, यो सबै चिज परिवर्तन हुन्छ भन्ने विषयमा विश्वासै हुँदैन। बाबाले ती बच्चाहरूलाई के भन्नुभयो, हेर्दै जाऊ, हैन, तिम्रै आँखाको अगाडि धेरै ठुला ठुला हङ्गामाहरू संसारमा हुनेछन्। थाहा छैन अचानक कसको कहिले शरीर छुट्छ। शरीर छुटेपछि त गर्न केही नै पाउँदैन, मिल्दैन। अर्को शरीर लियो अनि फेरि हुर्कियो, फेरि गर्ने, त्यसमा त धेरै समय जाने भयो नि त। त्यसैले बाबा भन्नुहुन्छ समयलाई ख्याल गर, हैन, जे गर्नु छ छिटो गर, धेरै बितिसक्यो, थोरै मात्रै बाँकी छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा ट्रस्टी र अनासक्त बन्नु छ। एकदम आफूलाई ट्रस्टी बनाऊ, निमित्त भाव भर आफ्नोमा अनासक्त भाव बनाऊ। कहीँ पनि मन बुद्धि नअल्झियोस्, नफसोस्, नबाँधियोस्। ट्रस्टी र अनासक्त बन्नु छ। कुनै पनि फाल्तु खर्च गर्नु छैन। अनावश्यक ठाउँमा धन खर्च नगर, फाल्तु खर्च नगर, कुनै पनि फाल्तु खर्च गर्नु छैन। स्वयंलाई देवता जस्तो पवित्र बनाउने, स्वयंलाई देवता जस्तो पवित्र बनाउने पुरुषार्थ गर्दै जानु छ। स्वयंलाई देवता जस्तो पवित्र बनाउने पुरुषार्थ गर्दै जानु छ। दोस्रो पोइन्टमा एक प्यारो भन्दा प्यारो चिज बाबालाई याद गर्नु छ। एक प्यारो भन्दा प्यारो चिज बाबालाई याद गर्नु छ। जति हुन सक्छ, जति हुन सक्छ कलियुगी बन्धनलाई हल्का बनाउँदै जानु छ। कलियुगको बन्धनहरू छ नि, इष्टमित्र, लेना देना, तेरो मेरो, यसलाई घटाउँदै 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 जाऊ। जति हुन सक्छ मिलेसम्म घटाऊ, बढाउनु छैन। अब हुँदै नभएको नाता जोड्दै, हाई हेलो गर्दै, बोलेर समय बिताउँदै, लेनदेन गरेर फस्दै, यस्तो काम नगर। के गर? घटाउने काम गर। बाहिरी यो संसारको जन्जालबाट आफूलाई बुद्धिदेखि फ्री राख्नको लागि जति सकेसम्म मिलेसम्म हैन यी बन्धनहरूलाई घटाउँदै जाऊ, बढाउनु छैन। सतयुगी दैवी सम्बन्धमा गइरहेका छौ, सतयुगी दैवी सम्बन्धमा गइरहेका छौ, यसै खुसीमा रहनु छ। म अब सतयुगी देवी देवताहरूको सम्बन्धमा गइरहेको छु। म आत्मा कलियुगी बन्धनबाट मुक्त हुँदै गइरहेको छु। म आत्मा पूर्ण रूपबाट पवित्र हैन, शुद्ध र स्वतन्त्र हुँदै गइरहेको छु। हैन, यसरी खुस रहु। आजको वरदानमा पुरानो स्वभाव संस्कारको बोझलाई समाप्त गरेर, पुरानो स्वभाव संस्कारको बोझलाई समाप्त गरेर डबल लाइट रहने फरिस्ता भव, डबल लाइट रहने फरिस्ता भव। विस्तारमा बाबाको बनेपछि सारा बोझ बाबालाई देऊ। पुरानो स्वभाव संस्कारको अलिकति पनि बोझ रहेको छ भने माथिबाट तल लिएर आउँछ, उड्ती कलाको अनुभव गर्न दिँदैन। त्यसैले बाप दादा भन्नुहुन्छ सबै देऊ। तिमी अलिअलि पनि गरुङ्गो भयौ, बोझिलो भयौ भने तिमी उड्न सक्दैनौ।
त्यसैले आफ्ना सबै बोझहरू भगवानमाथि छोडिदेऊ, सुम्पिदेऊ। हैन, यो रावणको सम्पत्ति आफूसँगै राख्यौ भने दुःख नै पाउनेछौ। सधैँ ज्ञान सुन्ने बाबुको बच्चा दुखी किन छ त? बाहिरबाट ऊ सधैँ सधैँ ज्ञान सुन्छ, भगवानको बच्चा हो, स्वीकार पनि गरेछ, बाबा हजुर मेरो हुनुहुन्छ, म हजुरको हुँ। उसले भित्रबाट मानेको पनि छ, फेरि नै दुखी छ। कारण के रहेछ? उसले भित्र लुकाएर नराम्रा चिज राखेछ। कसरी राखेछ? लुकाएर राखेछ। ती अवगुणहरू छन् नि, फोगरहरू छन् नि, विकारहरू छन् नि आत्माका, त्यसले त्यहीँ भित्रै राखिरहेछ, त्यही भएर दुखी छ। ती भित्रभित्रका साना साना फोगर मैला बोझ पनि तिमीले भगवानको यादमा छोड्न सक। हुन त ती त्यति सजिलै जान मान्दैनन्, अवगुणहरू छिट्टै छुट्न मान्दछ? मान्दैन। तर यति धेरै शिव बाबाको याद गर कि ती अवगुणहरू भित्रैबाट छुटुन् अनि तिमीलाई दुःखको अनुभव हुने छैन। यो रावणको सम्पत्ति आफूसँगै राख्यौ भने दुःख नै पाउनेछौ। फरिस्ता अर्थात् अलिकति पनि रावणको सम्पत्ति नहोस्। फरिस्ताको अर्थ के हुन्छ? रिञ्चक मात्र पनि रावणको सम्पत्ति नहोस्। थोरै थोरै रावणको सम्पत्ति राखेछ भने त्यसले त दुःख दिने काम हो, दिइहाल्छ हैन। सबै पुरानो खाता भस्म गर, तब भनिन्छ डबल लाइट फरिस्ता। स्लोगनमा निर्भय र हर्षित मुख भएर, निर्भय र हर्षित मुख भएर बेहदको खेललाई हेऱ्यौ भने, बेहदको खेललाई हेऱ्यौ भने हलचलमा आउने छैनौ। निर्भय र हर्षित मुख भएर बेहदको खेललाई हेऱ्यौ भने हलचलमा आउने छैनौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले अब यस शरीरलाई भुलेर अनासक्त कर्मातीत बनेर घर जानु छ, त्यसैले सुकर्म गर, कुनै पनि विकर्म नहोस्। आज 6 जनवरी, हिजोको के थियो? हिजोको के थियो? आवाजदेखि पर
परिस्थितिबाट टाढो भएर आवाजबाट पर बसेर।
न्यारा भएर फरिस्ता स्थितिमा टिका। आज 6 जनवरी विशेष अभ्यासको लागि जसरी ब्रह्मा बाबालाई चल्दा फिर्दा फरिस्ता देहभान रहित अनुभव गर्यौ, जसरी साकार बाबालाई बच्चाहरूले देख्दा हिँडे पनि फिरे पनि हैन, सबै कर्म गरे पनि शरीरको भानदेखि अलग भएको तिमीले अनुभव गर्यौ। कर्म गर्दा, बातचित गर्दा, डाइरेक्सन दिँदा, उमङ्ग उत्साह बढाउँदा देहदेखि न्यारा सूक्ष्म प्रकाश रूपको अनुभूति गराउनुभयो। त्यसै गरी फलो फादर गर। अब ब्रह्मा बाबाले हैन सबै कर्म गर्नुहुन्थ्यो, बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्थ्यो, कोही बच्चालाई उमङ्ग उत्साह भर्नुहुन्थ्यो, कसैसँग बातचित गर्नुहुन्थ्यो, फेरि पनि बच्चाहरूले बाबाको जीवनमा हैन एकदम गहिरो प्रकाश, सूक्ष्म प्रकाशको अनुभूति सबैले गर्दथे। सदा देह भानदेखि न्यारा रहने गर, हर एकलाई न्यारा रूप देखियोस्, यसलाई भनिन्छ देहमा रहेर फरिस्ता स्थिति। सबै कर्म गर्दा गर्दै पनि यो कर्म क्षेत्र अनि यो शरीर, यो संसारबाट ऊ अलग छ भन्ने अनुभव अन्य आत्माहरूले गर्दथे। त्यस्तै तिमी पनि ब्रह्मा बाबाको जस्तै आफ्नो अवस्था बनाऊ, यसलाई भनिन्छ फरिस्ता स्थिति। अच्छा, हाम्रो यस ईश्वरीय सेवामा आफ्नो हैन लगभग हैन 3 दशकमा न 29-30 वर्ष समर्पित जीवन बिताएर आज बिहान अमृत बेला हाम्रो हैन शारदा दिदीले शरीर छोड्नु भएको छ। हैन उहाँ तनहुँमा पनि धेरै लामो समय सेवा गर्नुभयो। हैन उहाँ बुटोल क्षेत्रमा पनि सेवा गर्नुभयो, यता तनहुँमा पनि धेरै लामो समय सेवा गर्नुभयो। अहिले पोखरा हुनुहुन्थ्यो, पोखरा क्षेत्रमा पनि उहाँले धेरै सेवा दिनुभयो। उहाँको आज शरीर छुटेको छ।
अब हामी 10 मिनट उहाँलाई योगदान दिनेछौँ। ओम शान्ति।